नमस्कार सबैजनालाई। आज चाहिँ म फेरि नेप्सेको analysis through Elliott wave through लिएर आइसकेको छु है। र फेरि अब मार्केटमा चाहिँ के चाहिँ सिनेरियो बन्न सक्छ है, फ्युचर चाहिँ फोरकास्ट डिटेल अनुसारले नै गरौँ। फेरि अबको मार्केटको नेक्स्ट मुभहरू के कस्तो हुन्छ, मार्केट तल र माथि अथवा कन्सल्टेसनमा हुन्छ कि, भोलिको दिनमा चाहिँ मार्केटको पोसिबिलिटी चाहिँ के छ, माथितिर जाने छ कि तलतिर जाने छ, त्यो सबै चाहिँ हामीले यसमै चाहिँ म डिस्कस गर्छु है। र अनि मैले भनेको चाहिँ अब एउटा पुल ब्याक आउँछ है भनेर भनेकै थिएँ है। अनि यो 1 आवरको 45 मिनटको म चाहिँ मैले देखाएको छु है। 1 2 3 यो चाहिँ यहाँनिर 4 प्लेस गरेँ अब मैले। अनि यो 5, अनि मैले चाहिँ के भनेको थिएँ भने यो 2602 चाहिँ ब्रेक गर्नै पर्छ है, मेबी टुमोरो अथवा day after tomorrow coming week चाहिँ यसले गर्नै पर्छ भनेको थिएँ। एज एक्सपेक्टेड मार्केट त्यो ब्रेक गर्यो। अनि मैले भनेको चाहिँ 2680-90तिर एउटा पुल ब्याक चाहिँ आउँछ भनेर भनेको थिएँ है। यही नै भयो यहाँनिर है। अब यो हेर्न सक्नुहुन्छ तपाईँहरूले यसरी। किन त्यो बेला किन यो भनेको थिएँ भने मैले यो 3 यहाँनिर फिनिस छ, यो 4 पनि यहाँनिर फिनिस भइसकेको छ, एउटा फिफ्थ चाहिँ आउनु पर्ने हो भन्ने थियो मलाई। फिफ्थ चाहिँ यो तलको एउटा यो इन्भर्टेड यो के अरे यो हमर टाइपको क्यान्डलले पनि फिफ्थ अलमोस्ट त्यहाँनिर फिनिस भयो कि त भन्ने टाइपको चाहिँ म्यासेज पास गरेको थियो, तर अलिकति क्राइटेरिया चाहिँ मिलिरहेको थिएन। त्यो भएर चाहिँ चान्सेस चाहिँ तलै गएर एउटा पुल ब्याक भनेको थिएँ मैले है। त्यो मेरो कति दिन अगाडि भनौँ न, यो लास्ट फ्राइडेतिर बनाएको भिडियोमा मेरो रेगुलर भ्युवरले चाहिँ थाहा पाउनुहुन्छ मैले के भन्न खोजिरहेको थिएँ भनेर। एज एक्सपेक्टेड यसरी यहाँदेखि तल पनि आयो, एउटा पुल ब्याक पनि आएछ है। अब पछि पुल ब्याक पछि के कस्तो हुन्छ फेरि त्यसलाई चाहिँ फेरि डिस्कस गरौँला है। पहिला चाहिँ अब वेबमै जाउँ है यसरी है। अब यसरी यहाँदेखि 1 2 3 4 5 भएर हायर डिग्री 1 है, अनि यो हायर डिग्री 2 कै फल भइरहेछ अहिलेसम्म। अनि यो चाहिँ यसरी गर्छ है, यो सबअर्डिनेट एबिसी बनाएर चाहिँ हायर डिग्री ए जुन चाहिँ ब्ल्याक कलरमा देख्न सक्नुहुन्छ तपाईँले है। अनि फेरि एबिसी बनाएर एउटा बी, हायर डिग्री बी, अब फेरि चाहिँ एबिसी बनाएर हायर डिग्री सी फिनिस हुन्छ, त्यो भनेको डिग्री 2 फिनिस हुन्छ है। अब चाहिँ यो पार्ट चाहिँ अलिक ट्रिकी छ है। खासमा चाहिँ अरू मार्केटहरूमा यति धेरै करेक्सन चाहिँ हामीले देख्दैनौँ है। यो चाहिँ एकदमै लङ टाइम हुन्छ नि, 8-10 महिना 1 इयरकै करेक्सन हो। यस्तो करेक्सन हुनलाई त्यो त ट्रायङ्गल बन्न पर्छ। मोस्ट प्रोबेबली चाहिँ हामीले अरू मार्केटमा चाहिँ मैले स्टडी गर्दा चाहिँ मैले यति लामो करेक्सन चाहिँ हुँदैन इम्पल्सको चाहिँ भन्न खोजेको कि प्र्याक्टिकल्ली यताउता हेर्दा चाहिँ एकदमै रेयर चान्स हो यस्तो खाले तपाईँको एकै वर्षसम्म चाहिँ इम्पल्स सुरु भएको एकै वर्षसम्म चाहिँ करेक्सन नै करेक्सन हुनु भनेको है, कि त ट्रायङ्गल बन्न पर्छ, यो ट्रायङ्गल पनि होइन है। अब चाहिँ कुरा गरौँ यो सीको। अब यो जुन सी फर्मेसन भइरहेछ है, यो सी चाहिँ मैले यही नै भनिरहेको छु है। अब यसको पनि ए फिनिस भयो, अनि मैले यो 12-15 दिन अगाडि चाहिँ बी फिनिस भइसक्यो, मार्केट तल आउँछ भनेको थियो। त्यो बेला मलाई धेरैले चाहिँ पोइन्ट आउट गर्नुभएको थियो है। उहाँहरूलाई चाहिँ के एक्सपेक्ट थियो भने हायर हाई हायर हाई बनाएर जान्छ भन्ने थियो। अनि मैले चाहिँ यहाँबाट अब चाहिँ करेक्सनै हो भनेको थिएँ होइन यो सीको लागि। अब चाहिँ अब यस यहाँनिरको यो पार्टमा पनि कुरा गरौँला है। पहिला चाहिँ अब यो सी फर्म भइरहेछ, लाइक यो ए फिनिस भयो, यो बी फिनिस भयो, यो सीको लागि आइरहेछ है। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ हाई डिग्री एमा 3 सब अर्डिनेटमा ए फिनिस भएको थियो, एबिसी भएर है, ए बी अनि यो सी है। त्यसपछि बी पनि एबिसी भएर, अब यो सी पनि एबिसी भएर चाहिँ अब भएर हुने हो है। अनि एमा चाहिँ जिगज्याग प्याटर्न भएको थियो यति मात्र, योदेखि लेफ्टतिर यो 1देखि यो हाई डिग्री एमा चाहिँ जिगज्याग प्याटर्न भएको थियो। त्यसपछि चाहिँ यो एदेखि है, यो एदेखि यो बीसम्म चाहिँ तपाईँको फ्ल्याट हो, to be more precise irregular flat pattern भएको थियो त्यसमा है। फ्ल्याटको पनि 6-7वटा टाइप छन्, जिगज्यागको पनि 4-5वटै टाइप छ अनि है, strong B, irregular, running correction होइन, त्यस्तो टाइपको छ, नर्मल फ्ल्याट है। अब यो सी फेरि जिगज्यागमै बनिरहेको छ यताको सी चाहिँ है। जिगज्याग चाहिँ मैले तपाईँलाई अब भनिसकेँ पहिल्यै नै होइन। यो जिगज्याग भने चाहिँ कस्तो करेक्सन हो भनेको चाहिँ एकदमै यो चाहिँ प्राइस वाइज करेक्सन हो है। यसले सर्ट टाइममै तपाईँको चाहिँ ऱ्यापिडली तल खसिदिन्छ है। यसलाई चाहिँ प्राइस वाइज करेक्सन भन्छ। फ्ल्याट चाहिँ टाइम वाइज हो। तपाईँको टाइम वाइज भने कस्तो भनेको एउटा सानो टाइम फ्रेममा अथवा एउटा टाइम फ्रेम र एउटा चाहिँ एरियामा चाहिँ कन्सल्टेसन बढी हुन्छ फ्ल्याट चाहिँ। जिगज्याग चाहिँ तपाईँको न्युज एन्ड इभेन्ट बेस पनि किन भन्छ भनेपछि चाहिँ म्याक्सिमम् चाहिँ न्युजले गर्दामा चाहिँ पोजिटिभ र नेगेटिभ न्युजले गर्दा चाहिँ मार्केट तलमाथि बढी गर्छ। अथवा न्युज एन्ड इभेन्ट बेस भन्न खोजेको कि तपाईँको जति क्राइटेरिया म्याक्सिमम् क्राइटेरिया लिइदिने भन्न खोजेको कि जस्तै नर्मल जिगज्याग भन्दा पनि अब इलोङ्गेटेड जिगज्याग भइदिने तपाईँको, लाइक अब नर्मल जिगज्यागको सी भनौँ अब 61 हो भनेपछि अब इलोङ्गेट हुनलाई यो 261सम्म आउन सक्छ। यस्तो टाइपको न्युज नराम्रो भएपछि, राम्रो न्युज भएपछि 61 मात्रै रहिरहन्छ भन्न खोजेको न्युज एन्ड इभेन्ट बेस भनेर भनिन्छ यसलाई है। अझ यो भने चाहिँ जिगज्याग हुनुको मेन रिजन भनेको चाहिँ कि त अब म्यानिपुलेटेड मार्केटमा हुन्छ, कि त न्युज एन्ड इभेन्ट बेस हुन्छ, कि त तपाईँको चाहिँ एकदम हायर भ्यालु कम्पनी र स्टकलाई चाहिँ ब्याक टु एउटा सस्टेनेबल भ्यालुमा ल्याउने काम चाहिँ हो। अब फ्ल्याट भनेको चाहिँ तपाईँको प्राइस वाइज करेक्सन भन्नाले पनि टाइम वाइज करेक्सन हो, एडजस्टेड टाइप करेक्सन हुन्छ, जहाँनिर चाहिँ तपाईँको सेलर र बायर धेरै चाहिँ इन्ट्रेस्टेड हुँदैनन्, त्यस्तो खाले फ्ल्याट हो। जस्तै तपाईँको यसलाई मैले फ्ल्याट भने नि, यहाँनिर हेर्नु न, यो भनेको एउटै यो पार्टहरू यहाँदेखि चाहिँ यसरी यो बीसम्म चाहिँ तपाईँको एउटै ठाउँमा तल र माथि गएर यस्तो टाइपको फ्ल्याट प्याटर्न हुन्छ। तपाईँले चाहिँ धेरै मुभमेन्ट त्यसमा धेरै तल माथि देख्नु न एउटै एरियामा चाहिँ है, त्यो चाहिँ म्याक्सिमम् बी वेबमा हुन्छ है फ्ल्याटको चाहिँ। अब चाहिँ यो सीमा आउँ है। अब यो पनि एबिसी भएर हुने हो। अब मैले चाहिँ C will fall in part and will consume a significant time according to time period भनेको छु मैले है। यो चाहिँ हुने चान्स एकदम हाई छ तपाईँको। किन हुन्छ भने अब यो पनि 3 मुभमा हो है। अब यसको टाइम पिरियड क्यालकुलेट गर्दा चाहिँ यो जुन अहिलेको टाइम पिरियडको बुकहरूबाट लिएको हो, यो C is equal to A plus B हुन्छ। यो ए अथवा यो प्लस बी, ए र बीले जति टाइम लिएको छ सीले त्यति लिन सक्छ, अथवा A plus B divide by 2 लिन सक्छ। त्यो that means कि तपाईँको यसरी हेर्दा चाहिँ है, यसरी मैले ए र बीको टोटल टाइम लियो भनेपछि यसले 68 बार लगाएको छ। अब 68 बार यसले लगाएको छ भने यो सीले पनि ए प्लस बी कि त 68 बार लगाउँछ है, कि त 68 डिभाइड बाई 2 लगाउँछ, कि त ए अलि, कि त अब ए को एले यति मात्र लगाएको छ है 44, एले 44 र बीले कति लगायो 44 र यो जोडेको 68 भयो भनौँ न, अथवा 44 बार एले लगाएको छ भने यो सीले चाहिँ कि त 44 डिभाइड बाई 2 हुनसक्छ 22 बार है, कि त डिभाइड बाई 4 हुनसक्छ 11 बार। 11 बार त पुगिसकेको छ, त्यसरी चाहिँ त्यति थोरै टाइम पिरियड त लिन्न होला होइन। त्यो भनेको चाहिँ अब यो सीको कुरा हो। अब यो सीले चाहिँ कति दिन लगाउँछ भन्ने कुरा हो है। यो चाहिँ अलमोस्ट डेको टाइम फ्रेममा हेर्नुपर्छ है टाइम पिरियड। हामीले आवरली टाइम पिरियडमा चाहिँ एकदमै तपाईँको मैले पहिला पहिला आवरली टाइम फ्रेममा हेर्दा चाहिँ तल र माथि धेरै डेटहरू आउन लाग्यो होइन, अनि त्यसपछि ओभरल्याप हुन लागेर चाहिँ पछि सरलाई सोद्धा डेको टाइम फ्रेममा मात्र हेर्नु टाइम पिरियड भनेपछि चाहिँ मैले अब डेभन्दा उता टाइम पिरियड चाहिँ लगाउँदिनँ है। अब यो सीको लागि यो जुन सी बन्छ अब ए प्लस बी अथवा A plus B divide by 2, जुन तपाईँले ए प्लस बी भन्ने 68 बार लगाएको छ भने अब यो सीले कि 68 बार लगाउन सक्यो, अब कि त 68 डिभाइड बाई 2, कि त सीले चाहिँ यो ए को मात्र बार जति छ 44 डिभाइड बाई 2 हुनसक्छ अथवा 44 डिभाइड बाई 4 हुनसक्छ। अब 4 भनेको त 11 बार हो, त्यो त चान्स देखेको छैन मैले होइन, नत्र त 11 बार त एटलिस्ट तपाईँको यहाँनिर नै पुगेको जस्तो लाग्छ मलाई है। यहाँदेखि चाहिँ यो 11 भने त आजकै दिन नै 11 बार पुगेको हो है। त्यही भएर अब त्यो चाहिँ चान्स छैन है 11को चाहिँ। अब यो टाइम पिरियड चाहिँ मैले अहिले तपाईँहरूलाई किन भनेको छु भनेको एलियट वेब एकजनाले कमेन्ट गर्नुभएको थियो एकदम ओल्ड टाइपको थ्योरी हो भनेर, हुन उहाँले भनेको एकदम सही हो होइन। अब 1930कोमा हो यो बुक पहिला आएको भनेको, त्यसपछि चाहिँ त्यसलाई रिफाइन गर्दा गर्दा 1980sतिर अर्को बुक आयो। अब चाहिँ टाइम पिरियडले गर्दामा यसको चाहिँ एकुरेसी लेभल एकदमै हाई भइसकेको छ है। अब उहाँले पहिला पहिला चाहिँ अब 40-50% भन्थ्यो, अब टाइम पिरियड यताउता मिक्स गरेर सबै क्यालकुलेट गर्दा 70 to 80% हो, बाँकी 20% त मार्केट अनप्रेडिक्टेबलै हुन्छ होइन, कसैले प्रेडिक्ट गर्न सक्दैन। त्यो बाँकी 20% चाहिँ मार्केट do better भनेरै छोडिदिने हो, त्यो हामीले चाहिँ कसैले पनि क्यालकुलेट गर्न सक्दैन। हामीले चाहिँ मोर देन 50% नै मार्केटलाईको सिनेरियो अथवा मार्केटको कमिङ मुभ्सहरू चाहिँ हामीले क्याच गर्न सक्यौँ भने मोर देन 50% भनेकै गुड इनफ हो है मार्केटमा कमाउनलाई चाहिँ। त्यो चाहिँ भन्छु मैले है। अब यो सीको लागि चाहिँ मैले अब तपाईँहरूलाई चाहिँ 1 our time फ्रेममा चाहिँ लग्छु है, यसरी यो 45 मिनटमा है। अब मैले देखेको चाहिँ है, यसमा अस्ति चाहिँ तपाईँको 1 2 3 4 5 2 र 4 को ट्रेन्ड लाइन ब्रेक गर्यो भनेपछि चाहिँ मार्केटले यसरी क्यान्डलले ब्रेक गरेछ। त्यसको मतलब चाहिँ एउटा चाहिँ प्रिभियस मुभ अथवा प्रिभियस करेक्सन एउटा चाहिँ ओभर भएको भनेर भन्छ है। यो as a whole correction over भयो होइन कि तपाईँको यहाँबाट खसेको मार्केट यहाँ आउँदासम्म चाहिँ अब यो चाहिँ अब यो 2586 देखि तपाईँको यो 2692 देखि 2586 सम्म आएको करेक्सन चाहिँ अब ऱ्यापिडली घट्दैन भन्ने कुरा चाहिँ हो। अब केही दिनलाई मेबी 10 डेज 12 डेज जे होस्, भन्न खोजेको के त्यसले जनाउँछ भनेको चाहिँ अब तल आउने चाहिँ जुन ऱ्यापिड सार्प मुभहरू हुन्छ त्यसरी चाहिँ अब मार्केट तल आउँदैन भनेर चाहिँ त्यो भन्छ है। यसले चाहिँ एउटा चाहिँ सिग्निफाई गर्छ भनौँ न, 2 4 ट्रेन्ड लाइन ब्रेक गरिसक्यो भनेपछि तल मार्केट तल खसिरहेको बेलाको सिनको कुरा गरिरहेको छु मैले है। यो प्रिभियस मुभ अथवा करेक्सन चाहिँ ओभर भयो भने हो, यहाँदेखिको यहाँसम्मको मात्र, मैले एज अ होल नेप्सेको करेक्सन ओभर भन्ने छैन है। अनि मैले चाहिँ देखेको है, अब मैले आफूले देखेको कुराहरू नै डिस्कस गर्ने हो, मैले आफ्नो पोइन्ट अफ भ्यू राख्ने हो है। अब मैले चाहिँ अब market will not go beyond 2700, 2700 near future भनेको छु है। नियर फ्युचर भनेको अब 2-4 दिनमै मार्केट बुलिस समातिहाल्छ भन्ने चाहिँ छैन। एटलिस्ट 15-20 दिनपछि चाहिँ के हुनसक्छ अथवा एक महिनापछि चाहिँ मलाई अरू एटलिस्ट 1 मन्थ लाग्छ जस्तो लाग्छ है, त्यो अब एउटा करेक्सन अलि ऊ हुनलाई होइन। तर नियर फ्युचरमा मैले 2700 देखाएको छैन है, अथवा त्यहाँ छोए तापनि त्यो त्यहाँ माथि सस्टेन्स हुँदैन, त्यो तल आइहाल्छ। अनि market should give closing above 2660 for confirmation of correction over. Market 2660 माथि क्लोजिङ, यो पोइन्ट माथि 2657 भनेपछि 2680तिर आएर क्लोजिङ दियो भनेपछि चाहिँ टच मात्रै गरेर हुँदैन है, टच मात्रै गरेर हुँदैन, क्लोजिङ नै दिनुपर्छ है। मार्केटमा टच गऱ्यो भनेपछि चाहिँ आज के हो त्यो चाहिँ किन हो भनेपछि मार्केटको क्लोजिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। खासमा हामीले क्यान्डल स्टिक प्याटर्नबाट निकाल्छौँ होइन, त्यो एउटा फर्मुला छ क्लोजिङ निकाल्ने र अनि त्यसपछि चाहिँ स्टप लसको पनि है, त्यो कसरी हुन्छ भनेर अहिले त्यतातिर म डिस्कस गरिनँ। मैले चाहिँ भनेको क्लोजिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब मैले चाहिँ यो पोइन्ट छ नि, अब तपाईँको यो 27 यो 2660देखि अहिलेको यो पोइन्ट छ नि, जहाँ मार्केट अहिलेको जहाँ यो फर्क्यो नि यो 2588, यो म चाहिँ केही कन्सल्टेसन देखिरहेको छु है। मेरो आफ्नो भ्यू अथवा मैले चाहिँ एलियट वेबलाई चाहिँ अहिले अब मेरो एउटा मैले पिक्चोरियल भ्यू चाहिँ अब के के कस्तो हुन्छ भनेर जुन मैले सेन्स गरिरहेको छु, जुन चाहिँ मैले माइन्ड रिडिङ त्यो अब चाहिँ यो मुभ त्यसपछि यो फेरि यो यस्तो यस्तो भन्ने टाइपको जुन मेरो चाहिँ अहिले दिमागमा एउटा इमेज बनिरहेको छ, त्यो हिसाबले चाहिँ मैले भन्दा चाहिँ यो पोइन्टदेखि यो 2650-60को एरियादेखि र अहिलेको यो 2588मा एउटा consolidation, pure consolidation with small body candles है। तपाईँको चाहिँ अब चाहिँ यतातिर बिचमा 10-15 दिन केही तलमाथि गरेर मार्केट फेरि माथि फेरि तल फेरि माथि गएर चाहिँ अनि यो ब्रेक गर्छ है, यो 2588 चाहिँ ब्रेक गर्छ। मेबी यो मार्केट यहाँसम्म आउन सक्छ है, 2470 2470 एकदमै ओभर सिनेरियो भएपछि यसलाई चाहिँ पनि स्लाइटली ब्रेक गरेर जस्तै 2470 भनेको अहिलेसम्मको यो लो, यो जुन तपाईँको यो जेनजी आन्दोलन पछिको हो कि त्यतैतिरको लो हो, यहाँनिर 2470लाई चाहिँ हल्का ब्रेक गरेर भोलिपल्टै कि त ऱ्यापिड माथि जान सक्यो भन्न खोजेको, एटलिस्ट त्यसलाई चाहिँ ब्रेक गर्छ भन्न खोजेको मैले यो पोइन्टलाई चाहिँ 2470 है पछिको दिनमा। तर अब चाहिँ मैले देखेको चाहिँ यहाँनिर चाहिँ केही कन्सल्टेसन हुन्छ है तपाईँको, यो जुन मैले रेक्टेङ्गल बनाएर ड्र गरेको छ है, यहाँनिर चाहिँ केही कन्सल्टेसन हुन्छ मार्केट तल र माथि, अल्टिमेटली चाहिँ अनि फेरि यसलाई ब्रेक गर्छ, यो 2588लाई ब्रेक गर्छ। त्यो ब्रेक गरेर यहीँनिरबाट पनि रिभर्सलको चान्स भयो 2530 32 है। अब सिनेरियो वर्स भयो अनि कुनै वेभहरू एक्सटेन्ड भयो, इलोङ्गेट भयो भनेपछि फेरि यसलाई पनि ब्रेक गर्यो है। 2470लाई चाहिँ आज ब्रेक गर्यो, लाइक इक्जाम्पलको लागि आज ब्रेक गर्यो, भोलिपल्ट नै स्ट्रङ रिभर्सल त दिन सक्यो। त्यही भएर चाहिँ यसलाई चाहिँ मैले यो जुन रेक्टेङ्गलको यो यहाँनिरको बेस पोइन्ट छ जुन 2588बाट मार्केट फर्केको हो, त्यो चाहिँ अब धेरै चाहिँ नभनौँ, 15-20 दिन, हप्ता 10 दिन 12 दिनमा त्यो चाहिँ ब्रेक गर्ने पोसिबिलिटी चाहिँ मैले धेरै देखाएको छु, 70 to 80% है। त्यसपछि अब त्यो ब्रेक गरेर कहाँसम्म आउँछ भन्ने कुरा मात्र हो, यहाँसम्म आउँछ कि अलिकति तलसम्म आउँछ। अब त्यो चाहिँ अब मार्केटमा अब चाहिँ अब फेरि अब यो जुन यहाँनिर मैले यो यही पाथ फ्लो नै गर्ने हो, यसरी जान्छ मार्केट, फेरि यो मैले तल आए जस्तो देखाइरहेको छु यो है, फेरि यसरी माथि गएर अनि यसले यो चाहिँ ब्रेक गर्छ है। यो चाहिँ यसरी नै हुन्छ, यसको चाहिँ अब फर्मेसन नै वेभ फर्मेसन अब अलमोस्ट यसरी नै हुन्छ जहाँसम्म मलाई लागिरहेछ होइन। अब त्यसपछि यो पोइन्टलाई ब्रेक गरिसकेपछि कहाँनिर आएर चाहिँ मार्केट स्टप हुन्छ भन्ने कुरा चाहिँ अब यो सबै कम्प्लिट हुन दिउँ होइन, त्यसपछि भनौँ ल। अहिले चाहिँ योलाई नभनौँ, हामी यहाँसम्मको पोइन्टमा नजाउँ हामी होइन, एटलिस्ट यसलाई चाहिँ ब्रेक गर्छ जस्तो लागिरहेछ मलाई होइन। अब मेरो आफ्नो एउटा एन्टिसिपेसन हो, एउटा प्रेडिक्सन हो होइन। भनौँ अब त्यही नै हो, मैले चाहिँ अब मार्केटलाई चाहिँ यस अब हल्का यसलाई चाहिँ ब्रेक गर्छ सोचिरहेको छु। अब हुनसक्छ अब 10-15 दिनभित्र गर्न सक्छ, तर त्यो टाइमसम्म यहाँनिर एउटा कन्सल्टेसन चाहिँ हुन्छ with small body candle. Small body candle भनेको के हो भने कन्सल्टेसनको भए बेला तपाईँको ठुल्ठुलो क्यान्डलहरू बन्दैन, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ ठुल्ठुलो लगातार बन्दैन, सानो क्यान्डलहरू बन्छ एउटा कन्सल्टेसन मार्केटमा भएको बेलामा, त्यही भएर स्मल बडी क्यान्डल भने हो है। अब यही नै हो अहिलेलाई चाहिँ। अब मार्केट अब नसोच्नुलाई कि एकदमै माथि नै जान्छ भन्ने चाहिँ मैले सोचेको छैन है, तर 2560 एभोभ क्लोजिङ दिएर माथि गयो भनेपछि चाहिँ अब यो टाइम पिरियड जुन मैले यहाँनिर तपाईँहरूलाई देखाएको टाइम पिरियडमा लिस्ट टाइम पिरियड लिएर माथि गयो कि भन्ने हुन्छ, किनभने यो टाइम पिरियड एकदम इम्पोर्टेन्ट छ। अब किन भनेपछि यसको एक्युरेसी एकदम हाई हुन्छ एलियट वेभको चाहिँ टाइम पिरियडकै हिसाबले, मैले यहाँनिर जुन तपाईँलाई भनिसकेँ है, त्यो पनि एउटा सिनेरियो डिस्कस गरिदिएँ मैले। तर मेन भनेको यो जहाँनिर यो वेभ 2 बनाएको छ नि 1, यो यहाँनिर यो जुन मैले 45 मिनटमा यसको माथि गएर क्लोजिङ दियो भनेपछि मात्र चाहिँ हामीले के बिलिभ गर्छौँ भनेपछि नेप्सेले चाहिँ लिस्ट टाइम पिरियड लिएर माथि गएछ। Least time period maybe C equal to A by 2 अथवा आज लिस्ट भनेको त A divide by C equal to A divide by 4, यो सीको कुरा गरेर हो है, त्यो हुनसक्छ। तर अहिलेको सिनेरियोमा चाहिँ अब हेरौँ, let's see अब मार्केटले के गर्छ। हामीले चाहिँ प्रेडिक्ट गर्ने हो, अरू त मार्केटले नै गर्छ जे गर्छ होइन। हामीले चाहिँ अब यस्तो यस्तो हुन्छ भनेर एउटा अन्दाजी गर्ने हो, एउटा प्रेडिक्सन गर्ने हो। यो मोस्ट पोसिबल आउटकम चाहिँ हामीले त्यसलाई डिस्कस गर्ने अथवा मोस्ट पोसिबल वेब कुन बन्न सक्छ हामीले चाहिँ त्यसमा स्टिक हुने हो होइन। बाँकी 20-30% त मार्केटले चाहिँ अब आफ्नो जे गर्छ बेस्ट गर्छ भन्ने कुरा हुन्छ होइन। अब मैले चाहिँ आफ्नो पोइन्ट अफ भ्यू मलाई चाहिँ अब भिडियो राख्नु पर्यो सर, आज आउँछु कि नै भने भएर पनि यो राखिरह। तपाईँहरूले चाहिँ यसलाई चाहिँ अब हाई अलि अब अहिले चाहिँ अब मैले चाहिँ यहाँनिर चाहिँ केही बाई गर्नुला भनेरै भनेको थिएँ। सन्डे मन्डेतिर मार्केट रिभर्स हुने चान्स हुन्छ, एकदम सर्ट टर्मको लागि हो है भनेको छु है। यसमा चाहिँ अब राम्रो राम्रो स्टकहरू गर्नुला होइन। केही छ त्यस्तो मैले आफूले किनेको, मैले किनेको चाहिँ छैन, म एकदम प्लान एकदमै हुन्छ प्यासनसँग किन्छु होइन, अब भन्नाले आत्तिएर किन्दैन। र अर्को कुरा चाहिँ मैले किन्नेको दिन मेरो फेसबुक पेजमा चाहिँ मैले बाई गरेँ भनेर चाहिँ मैले चाहिँ लेख्ने छु, त्यसमा पनि तपाईँहरू हेर्नुहोला। त्यहाँबाट मैले भनेपछि त्यहाँ कसैले मेरो पेजहरू फलो गर्नुभएको छैन हेर्नुला, त्यहाँनिर चाहिँ मैले बाई गरेको कुराहरू चाहिँ जानकारी नै गराउँछु है त। ल आजलाई चाहिँ यति गरौँ है, अब भन्न पर्ने चाहिँ केही छैन। अब यही भने मैले यसलाई चाहिँ अलिक चाँडै ब्रेक गर्छ जस्तो लागिरहेछ। अब यो तल यो यहाँनिरको पोइन्ट चाहिँ आउने हो होइन भनेर अब यी यसले डिफाइन गर्छ है, अबको कन्सल्टेसन कति टाइम लिन्छ भन्ने कुराले। ल ठिक छ, अब आजलाई यति गरौँ। फेरि फ्राइडे चाहिँ विकलीको लास्ट डेमा चाहिँ एउटा फेरि भिडियो लिएर आउने नै छु। हस् त, thank you है त।